ॐ शान्ती। आज माघ 6 गते शनिबार 20/1/2024 को बापदादाको साकार महावाक्य रहेको छ। मुरलीको सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे, तिमी कल्याणकारी बाबाका बच्चाहरूको कर्तव्य हो सबैको कल्याण गर्नु, सबैलाई बाबाको याद दिलाउनु र ज्ञान दान दिनु। प्रश्न छ, बाबाले महारथी कुन बच्चालाई भन्नुहुन्छ, उसको लक्षण के हुन्छ? उत्तरमा छ, जसले राम्रोसँग पढ्छ र पढाउँछ, जसमा सदा बृहस्पतिको दशा छ, जसले आफ्नो र सबैको उन्नतिको सदा ख्याल राख्छ, जसले यज्ञ सेवामा हड्डी दिन्छ, जो बाबाको कार्यमा सहयोगी हुन्छ, ऊ हो महारथी। यस्तो महारथी बच्चालाई बाबा भन्नुहुन्छ, यो मेरो सपूत बच्चा हो। अच्छा, ॐ शान्ती। आजकल बच्चाहरूले शिव जयन्तीको लागि तयारी गरिरहेका छन्, कार्ड आदि पनि छपाउँछन्। बाबाले सम्झाउनु त धेरै पटक भएको छ। सारा मुख्य कुरा गीतामा छ। मनुष्यहरूद्वारा बनाइएको गीतालाई पढ्दा पढ्दै आधा कल्प तल उत्रिँदै आएका छन्। यो पनि तिमी बच्चाहरूले बुझेका छौ, आधा कल्प हो दिन, आधा कल्प हो रात। अहिले बाबाले टपिक दिनुहुन्छ, त्यसमा मन्थन गर्नुपर्छ। तिमीले लेख्न सक्छौ, दाजुभाइ दिदी बहिनीहरू आएर बुझ्नुहोस्। एक गीता शास्त्र हो ज्ञानको, बाँकी सबै शास्त्र हुन् भक्तिका। ज्ञानको शास्त्र एउटै छ, जुन पुरुषोत्तम सङ्गम युगमा बेहदका बाबा परमपिता परमात्मा त्रिमूर्ति शिवले सुनाउनुहुन्छ। या त लेख्नुपर्छ, ब्रह्माद्वारा सुनाइरहनु भएको छ, जसबाट 21 जन्म सद्गति हुन्छ। ज्ञानको गीताद्वारा 21 जन्मको वर्षा मिल्छ, फेरि 63 जन्म भक्तिको गीता चल्छ, जुन मनुष्यहरूले सुनाउँछन्। बाबाले त राजयोग सिकाएर सद्गति गरिरहनुहुन्छ, फेरि सुन्ने आवश्यकता रहँदैन। यस ज्ञानको गीताबाट दिनुहुन्छ। यो ज्ञानको सागर बाबाले नै सुनाउनुहुन्छ, जसबाट 21 जन्म गति सद्गति हुन्छ, अर्थात् 100% पवित्रता, सुख शान्तिको अटल अखण्ड सतयुगी दैवी स्वराज्य मिल्छ। 21 जन्मको लागि चढ्ती कला हुन्छ। मनुष्यहरूले बनाएका गीताद्वारा उतर्ती कला हुन्छ। भक्तिको गीता र ज्ञानको गीतामा राम्रोसँग विचार सागर मन्थन गर्नुपर्छ। यो मूल कुरा हो जुन मनुष्यलाई थाहा छैन। तिमीले लेख्छौ त्रिमूर्ति शिव जयन्ती सो श्रीमद् भगवत गीता जयन्ती सो सर्वको सद्गति भवन्ती। यो पनि सुनाउन सक्छौ, शिव जयन्ती सो विश्वमा शान्ति भवन्ती। मुख्य शब्दहरू नै आवश्यक छन् जसमा नै सारा कुरा आधारित छ। तिमीले सबैलाई बताउन सक्छौ, मनुष्यले मनुष्यको सद्गति गर्न सक्दैन। भगवान सद्गति गर्न आउनुहुन्छ पुरुषोत्तम सङ्गम युगमा, जुन अहिले भइरहेको छ। यी दुई तीन पोइन्टहरू मुख्य छन्। शिव र कृष्णको गीतामा भिन्नता त छ नै। त्रिमूर्ति शिव भगवानद्वारा सङ्गममा गीता सुन्नाले सद्गति हुन्छ। यस्ता यस्ता पोइन्टहरूमा कसैले विचार सागर मन्थन गर्यो भने अरूमा पनि असर पर्छ। मनुष्यले मनुष्यको सद्गति कहिल्यै गर्न सक्दैनन्। केवल एउटै त्रिमूर्ति परमपिता परमात्मा शिव, जो टिचर पनि हुनुहुन्छ, सद्गुरु पनि हुनुहुन्छ, उहाँले यस पुरुषोत्तम सङ्गम युगमा सबैको सद्गति गरिरहनु भएको छ। कार्डमा थोरै लिखत नै होस्, माथि लेखिदिनुपर्छ। कलियुगी कौडी जस्तै पतित मनुष्यबाट सतयुगी हिरा जस्तो पावन देवी देवता बन्न ईश्वरीय निमन्त्रणा। यस्तो लेख्नाले मनुष्य खुसीले आउँछन्। बुझ्नको लागि सद्गति दाता बाबाको नै शिव जयन्ती मनाइन्छ। एकदम स्पष्ट शब्द हुनुपर्छ। मनुष्यले त भक्ति मार्गमा कति धेरै शास्त्र पढ्छन्, मेहनत गरिरहन्छन्। यहाँ एक सेकेन्डमा बेहदका बाबाबाट मुक्ति, जीवन मुक्ति मिल्छ। जब बाबाको बनेर उहाँसँग ज्ञान लिन्छन् अनि जीवन मुक्ति अवश्य नै मिल्छ। पहिला मुक्तिमा गएर जस्तो पुरुषार्थ गरेका छन् त्यसै अनुसार जीवन मुक्तिमा अवश्य आउँछन्। जीवन मुक्ति मिल्छ अवश्य, फेरि सुरुमा आउन् वा अन्तिममा आउन्। पहिला जीवन मुक्तिमा आउँछन्, फेरि जीवन बन्धनमा। यस्ता यस्ता मुख्य पोइन्टहरू धारण गरे भने पनि धेरै सेवा गर्न सक्छन्। यदि बाबालाई चिनेको भए अरूलाई पनि परिचय देऊ। कसैलाई परिचय नदिनुको मतलब ज्ञान छैन। शिक्षा त दिन्छ तर तकदिरमा छैन। कल्याणकारी बाबाको बच्चाले त कल्याण गर्नुपर्छ, नत्र बाबाले बुझ्नुहुन्छ यसले केवल भन्छ मात्रै म शिवबाबाको बच्चा हुँ, कल्याण त गर्दैन। धनवान अथवा गरिबको कल्याण त सबैको गर्नु छ, तर पहिला गरिबले लिन्छन् किनकि उनीहरूलाई फुर्सद छ। ड्रामामा निश्चित नै यस्तो छ। एक धनवान यदि अहिले नै आए त उसको पछाडि धेरै आउँछन्। अहिले यदि महिमा निस्क्यो भने अनगिन्ती आउँछन्। तिम्रो छ ईश्वरीय पद, तिमीले आफ्नो पनि र अरूको पनि कल्याण गर्छौ। जसले आफ्नै कल्याण गर्दैन भने अरूको पनि गर्न सक्दैन। बाबा त हुनुहुन्छ कल्याणकारी, सर्वका सद्गति दाता। तिमी पनि सहयोगी हौ नि। तिमीलाई थाहा छ त्यो हो भक्ति मार्गको दशा। सद्गति मार्गको दशा एउटै छ। जसले राम्रोसँग पढ्छन् र पढाउँछन् उनको हुन्छ बृहस्पतिको दशा, उनलाई महारथी भनिन्छ। आफ्नो दिलसँग सोध, म महारथी हुँ, फलानु फलानुले जस्तै सेवा गरेको छु। प्यादाले कहिले कसैलाई ज्ञान सुनाउन सक्दैन। यदि कसैको कल्याण गर्दैन भने आफूलाई कल्याणकारी बाबाको बच्चा किन भन्नु पर्यो? बाबाले त पुरुषार्थ गराउनुहुन्छ, यस यज्ञ सेवामा हड्डी पनि दिनुपर्छ। बाँकी केवल खानु पिउनु सुत्नु त्यो सेवा भयो र यसरी त गएर प्रजामा दास दासी बन्छौ। बाबा त भन्नुहुन्छ पुरुषार्थ गरेर नरबाट नारायण बन। सपुत बच्चाहरूलाई देखेर बाबा पनि खुसी हुनुहुन्छ। लौकिक पिताले पनि देख्छन् यसले त धेरै राम्रो पद पाउँदैछ अनि देखेर खुसी हुन्छन्। पारलौकिक बाबाले पनि यस्तो भन्नुहुन्छ। बेहदका बाबाले पनि भन्नुहुन्छ म तिमीलाई बेहदको मालिक बनाउन आएको हुँ, अब तिमीले अरूलाई पनि बनाऊ। बाँकी केवल पेट पूजा गरेर के फाइदा हुन्छ? सबैलाई केवल यही बताऊ, शिवबाबालाई याद गर्नुहोस्। भोजनमा पनि एक अर्कालाई बाबाको याद दिलायो भने सबैले भन्नेछन् यिनको शिवबाबासँग धेरै प्रीत छ। यो त सहज छ नि, यसमा के नोक्सान छ? बानी परेपछि खाइ पनि रहन्छौ र बाबालाई याद पनि गरिरहन्छौ। दैविक गुण पनि अवश्य धारण गर्नु छ। अहिले त सबैले पुकार्छन् हे पतित पावन आउनुहोस्, त्यसैले अवश्य पतित छन्। शङ्कराचार्यले पनि शिवलाई याद गर्छन् किनकि उहाँ नै पतित पावन हुनुहुन्छ। आधा कल्प भक्ति गर्छन्, फेरि भगवान आउनुहुन्छ। कसैलाई हिसाब कहाँ थाहा छ र? बाबा सम्झाउनुहुन्छ यज्ञ तप दानबाट म मिल्दिन, यसमा गीता पनि आउँछ। यो शास्त्र आदि पढेर कसैको सद्गति हुँदैन। गीता, वेद, उपनिषद सबै हुन् भक्ति मार्गका। बाबाले त बच्चाहरूलाई सहज राजयोग र ज्ञान सिकाउनुहुन्छ, जसबाट राजै प्राप्त गराउनुहुन्छ। यसको नाम नै छ राजयोग। यसमा पुस्तकको कुनै कुरा छैन। शिक्षकले पढाउँछन् पद प्राप्त गराउनको लागि, त्यसैले अनुसरण गर्नुपर्छ। सबैलाई भन शिवबाबालाई याद गर्नुहोस्, उहाँ हामी सबै आत्माहरूका पिता हुनुहुन्छ। शिवबाबालाई याद गर्नाले विकर्म विनाश हुन्छ। एक अर्कालाई सावधान गरेर उन्नति गर्नु छ। जति याद गर्छौ त्यति आफ्नै कल्याण हुन्छ। यादको यात्राद्वारा सारा विश्वलाई पवित्र बनाउनेछौ। यादमा रहेर भोजन बनायो भने त्यसमा पनि ताकत आउँछ। त्यसैले तिम्रो ब्रह्मा भोजनको धेरै महिमा छ। ती भक्तहरूले भोक लगाउँदा पनि राम राम भनिरहन्छन्, राम नामको दान दिन्छन्। तिमीलाई त बुद्धिमा घरिघरि बाबाको याद रहनुपर्छ। बुद्धिमा सारा दिन ज्ञान रहनुपर्छ। बाबाको पासमा सारा रचनाको आदि मध्य अन्तको ज्ञान छ नि। सर्वोच्च भगवान हुनुहुन्छ। तिमीले उहाँलाई याद गर्यौ भने उच्च पद प्राप्त गर्छौ। फेरि अरू कसैलाई याद नै किन गर्ने? बाबा भन्नुहुन्छ केवल मलाई याद गर्न, अरू सबै छोड्नुपर्छ। यो हो अव्यभिचारी याद। यदि याद आउँदैन भने गाँठो बाँध। आफ्नो उन्नतिको लागि उच्च पद पाउनको लागि पुरुषार्थ अवश्य गर्नुपर्छ। मलाई पनि टिचर बनाउने शिवबाबा मेरो टिचर हुनुहुन्छ। तिमीहरू सबै पण्डा हौ नि। पण्डाहरूको काम हो बाटो बताउनु। यदि सारा ज्ञान पहिला कहाँ तिमीहरूमा थियो र? सबैले भन्छन् पहिला त मानौ पाई पैसाको पढाइ थियो। सो त अवश्य हो, ड्रामा अनुसार कल्प पहिला जस्तै पढिरहन्छौ, फेरि कल्पपछि पनि यसरी नै पढ्नेछौ। अन्तिममा तिमीलाई सबै साक्षात्कार हुन्छ।
साक्षात्कार हुन समय लाग्दैन, बाबालाई छिटै छिटै साक्षात्कार हुँदै गयो। फलाना फलाना राजा बन्छन्, यो ड्रेस हुन्छ। सुरुमा बच्चाहरूलाई धेरै साक्षात्कार भएको थियो, फेरि अन्तमा धेरै हुन्छ, फेरि याद गर्नेछन्। सबै गोप गोपीहरूप्रति मातेश्वरीजीको हस्तलिखित यादपत्र जुन रहेको छ 1961 को, सबै गोप गोपीहरूप्रति धेरै धेरै याद प्यार। बाद समाचार तिमीहरू सबै गृहस्थ व्यवहारमा रहेर कमल फूल समान आफ्नो जीवनमा सफलता प्राप्त गरिरहेका छौ नि। प्रिय गोपीहरूले त अहिले सेवालाई राम्रोसँग बढाउने पुरुषार्थमा लागेका छन्, धेरै राम्रो। आखिर आफ्नो परमपूज्य बाबाको परिचय सबैलाई मिल्नु नै छ। यो त थाहा छ, यस उच्च प्राप्तिलाई करोडौँमा कोहीले मात्रै पाउन सक्छ। यस्ता फूल अवश्य निस्कन्छन् नि। अच्छा, तीव्र गतिले सेवालाई बढाउँदै जाऊ। अविनाशी ज्ञानधनको खजाना धेरै अद्भुत छ, अखुट छ, जुन बाबाद्वारा सबै बच्चाहरूलाई मिलि नै रहन्छ। जो कसैले यसलाई प्राप्त गरेमा जन्म जन्मान्तरको लागि मालामाल बन्छ। यो चिज नै यस्तो छ। भन प्रिय गोप गोपीहरू, ठिक कुरा हो नि। तिमीहरू सबै गोप गोपीहरू अतीन्द्रिय सुखमय जीवनको अनुभवद्वारा जीवन बिताउँदै अगाडि बढ। हेर प्रिय गोप गोपीहरू, अहिले यस ब्राह्मण कुलको वृद्धि हुँदा नै सबैको कल्याण छ। फेरि त ब्राह्मण सो देवता अवश्य बनिन्छ। जस्तै कतिले आफ्नो गृहस्थ व्यवहारमा रहेर पनि ब्राह्मण कुलवंशी बनेर चलिरहेका छन्, अर्थात् गृहस्थ व्यवहारमा रहँदै पवित्र रहन्छन् र पति पत्नी एक बाबाका बच्चाहरू हुन्, यस्तो पवित्र धारणामा रहन्छन्। बाँकी सबैलाई उहाँ परमपिता बाबाको डाइरेक्सनमा नै चल्नु छ, यसलाई नै श्रीमतमा चल्नु भनिन्छ। यस्तो धारणामा चल्नेहरू नै ब्राह्मण कुलवंशी भनिन्छ। जबकि अहिले उही बाबा टिचर सद्गुरु बन्नुभएको छ, धर्मराज पनि हुनुहुन्छ। त्यसैले किन उहाँको गोदको बच्चा बनेर आफ्नो पूर्ण पवित्रताको अधिकार नलिने, जसबाट नै भविष्यमा सुख शान्तिको पुरा अधिकार प्राप्त रूपमा प्रारब्ध रूपमा प्राप्त हुन्छ। भन प्रिय गोप गोपीहरू, यस्तो सहज रहस्यलाई बुझिसक्यौ नि। जीवन छँदै मर्न अथवा मर्जीवा बन्न डर त छैन नि। आज यो पत्र हरेकले आफ्नो आफ्नो नामले सम्झ र आफ्नो पत्र सम्झेर पढ अथवा सुन र माको प्यार पनि हरेकले आफ्नो नामले प्राप्त गर। हरेक गोप गोपीप्रति नामसहित माको अत्यन्त प्यार। अच्छा, आफ्नो सौभाग्य उच्च बनाउने पुरुषार्थमा तीव्र वेगले लागिरहनु नै कल्याणकारी बन्नु हो। जबकि अहिले थाहा भयो स्वयं परमपिता उच्च वर्षा दिन आउनु भएको छ, त्यसैले लिएर नै छोड्नु छ। अच्छा, छुट्टी लिन्छु। ओम शान्ति। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ बाबा, नमस्ते नमस्ते नमस्ते। धारणाको लागि पहिलो पोइन्ट रहेको छ नम्बर 1 मा भोजनमा एक अर्कालाई बाबाको याद दिलाउनु छ, यादमा भोजन खानु छ, एक शिव बाबासँग नै सच्चा प्रीत राख्नु छ। दुईमा छ यज्ञ सेवामा हड्डी दिनु छ, बाबाको पुरा सहयोगी बन्नु छ। वरदानमा छ अविनाशी प्राप्तिको आधारमा सदा सम्पन्नताको अनुभव गर्ने प्रसन्नचित भव। अविनाशी प्राप्तिको आधारमा सदा सम्पन्नताको अनुभव गर्ने प्रसन्नचित भव। सङ्गम युगमा डाइरेक्ट परमात्मा प्राप्ति छ, वर्तमानको अगाडि भविष्य केही पनि होइन। त्यसैले तिम्रो गीत छ, जे पाउनु थियो त्यो पाइसके। यस समयको गायन हो, अप्राप्ति छैन कुनै वस्तु ब्राह्मणको खजानामा। यी अविनाशी प्राप्ति हुन्। यी प्राप्तिहरूबाट सम्पन्न रह्यो भने चालचलन र चेहराबाट सदा प्रसन्नताको विशेषता देखिनेछ। जेसुकै भए पनि सर्वप्राप्तिवानले आफ्नो प्रसन्नतालाई छोड्न सक्दैन। स्लोगनमा छ, परमात्मा प्यारको अनुभवी बन्यौ भने कुनै पनि रोकावटले रोक्न सक्दैन। परमात्मा प्यारको अनुभवी बन्यौ भने कुनै पनि रोकावटले रोक्न सक्दैन। ओम शान्ति।